सोसाइटीले एक्चुअली गर्छ चाहिँ के?
एक्चुली सोसाइटीले गर्ने चाहिँ त्यही नेटवर्किङ, कोलाबोरेसन यहाँको पार्टनर अर्गनाइजेसन्सहरूसँग, होइन, अनि specially targeting women in general, Nepali वुमेनहरू चाहिँ यहाँमा जति पनि हुनुहुन्छ, उहाँहरूलाई एक आपसमा दिदीबहिनीहरू भेट्ने, कुनै कल्चर इभेन्ट्सहरू छ भने सेलिब्रेट गर्ने। र पहिला दिदीहरूले स्टार्ट गर्नु हुँदाखेरि त अब त्यति धेरै कम्युनिटी पनि थिएन नि त, so they just used to come out अनि गफसफ गर्ने एउटा प्लेटफर्म छ भन्ने कुरा। अनि पछि 2017बाट चाहिँ एक्चुली रजिस्टर्ड भयो अफिसियली नन प्रफिट अर्गनाइजेसन भनेर। अनि त्यहाँबाट दुईवटा बोर्ड पछि चाहिँ मेरो पालोसम्म आउँदै गर्दाखेरि अब with the increase in international students and अरू, not only international students तर अरू पनि वर्क पर्मिटमा आउनुहुनेहरू, डिरेक्ट पिआरमा आउनुहुनेहरू, हाम्रो नेपाली कम्युनिटीको नेपाली डायस्पोराहरू एकदम बढिरहेको बेलामा चाहिँ अब चाहिँ अलिकति यो वुमेन सोसाइटीको पनि भिजनहरू पनि अलिकति चेन्ज गर्ने हो कि हामीले डान्स गरेर, तिज पार्टी मनाएर, इन्टरनेसनल वुमेन्स डे मात्र नमनाइकन एक्चुअली अब हाम्रो चाहिँ कम्युनिटी ग्रो हुँदैछ र त्यसको साथसाथै अब अपर्च्युनिटी पनि आउँछ, प्रब्लम्स पनि, च्यालेन्जेस पनि।
स्कोप अलिकति ब्रोड गर्दै लानुपर्छ।
हजुर, एलाबोरेट गर्दै लानुपर्छ भन्दै गर्दाखेरि चाहिँ मोर एन्ड मोर कोलाबोरेसन्सहरू हुँदैछ पार्टनर अर्गनाइजेसनहरूसँग।